यहाँलाई हार्दिक स्वागत छ। समर्पण मिडिया धनगढीले विभिन्न समयमा विशेष गरेर सुदूरपश्चिमका विभिन्न मुद्दाहरूलाई बहसको रूपमा अगाडि बढाउँदै आएको छ। हामी शैक्षिक मुद्दामा कुराकानी गर्दै गर्दाखेरि नयाँ शैक्षिक सत्र 2082 को सङ्घारमा पनि छौँ। धनगढीमा धेरै संस्थागत विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू छन्। त्यो ठाउँमा विद्यालय सञ्चालन गर्दै गर्दाखेरि कस्ता खालका समस्याहरू छन्, कस्ता खालका अवसरहरू छन्, विद्यालय सञ्चालन गर्दै गर्दाखेरि को अनुभव कस्तो छ भन्ने बारेमा हामी विभिन्न ठाउँमा जाँदै गर्दाखेरि आज धनगढी महानगरपालिका वडा नम्बर 4 मा रहेको अक्सफोर्ड माध्यमिक विद्यालयमा आएका छौँ। तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ, मसँग यो विद्यालयका प्रिन्सिपल लोकराज पन्त हुनुहुन्छ। लामो समयदेखि यो विद्यालयमा उहाँ कार्यरत हुनुहुन्छ। पछिल्लो एक दशकबाट त उहाँ यो विद्यालयमा प्रिन्सिपलको रूपमा भएर पनि काम गरिरहनु भएको छ। यो विद्यालय सञ्चालन गर्दै गर्दाखेरि यो क्षेत्रको लोकप्रिय विद्यालय पनि हो। यस क्षेत्रमा लामो समयदेखि यस क्षेत्रको शैक्षिक क्षेत्रका लागि काम पनि गरिरहेको छ। नयाँ एकाडेमिक इयरलाई कसरी चाहिँ उहाँले स्वागत गर्नुभएको छ, विद्यालयका गतिविधिहरू कसरी छन्, अरूभन्दा अक्सफोर्ड कसरी फरक छ भन्ने बारेमा हामी कुरा गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
अब नयाँ शैक्षिक सत्रको हामी सङ्घारमा छौँ। 2081लाई हामी विदाई गर्ने तर्खरमा छौँ। खास गरी विद्यालय पछिल्लो समय कसरी सञ्चालन भइरहेको छ, नयाँ शैक्षिक सत्रलाई कसरी स्वागत गर्दै हुनुहुन्छ?
एकदमै हामीले हाम्रो विद्यालयको वार्षिक परीक्षा चैत 12 गतेदेखि सञ्चालन गरिसकेका छौँ। हामीले 20 गते सम्पूर्ण परीक्षाका कार्यक्रमहरू सम्पन्न गर्नेछौँ। त्यसपछि हामीले विद्यार्थीका लागि फारमहरू खुला राख्ने, नयाँ भर्नाहरू खुला गर्ने भन्ने उद्देश्य छ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ अहिले।
अब यो क्षेत्रमा तपाईँको करिबन 1.5 दशक जति शैक्षिक क्षेत्रमा शिक्षण गरेको अनुभव छ। पछिल्लो समय प्रशासनिक हिसाबले पनि यहाँले व्यवस्थापकीय जिम्मेवारीमा पनि हुनुहुन्छ। कस्तो थियो यहाँले सुरुवात गर्दै गर्दाखेरि अक्सफोर्ड विद्यालय र अहिले यो 12-13 वर्षको पिरियडमा विद्यालय कुन अवस्थामा पुग्यो जस्तो लाग्छ?
एकदमै हामी अक्सफोर्ड माध्यमिक विद्यालयको स्थापना गर्दाखेरि 2067 सालमा एकदमै सामान्य भाडाको बिल्डिङबाट हामीले वडा नम्बर 3 मा यसलाई सञ्चालन गरेका थियौँ। पछि बिस्तारै विद्यालयमा लगानी बढाउँदै गर्दाखेरि, विद्यार्थीमुखी लगानी गर्दै गर्दाखेरि विद्यालयले अहिले आफ्नो सुविधा सम्पन्न भवनसहित जग्गा जमिन आफ्नै बनाइसकेको छ र अहिले हामीसँग यसै क्षेत्रका करिब 500 भन्दा बढी विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। ठिकै छ, विद्यालयको समग्रमा हामीले राम्रो नै गरेको जस्तो लाग्छ मलाई चाहिँ।
अब यो 500 विद्यार्थी भनेपछि सुरुवातमा यहाँले विद्यालय अक्सफोर्ड माध्यमिक विद्यालय भनेर दर्ता गराउनु भएको थियो कि अर्को फर्मबाट लिनुभएको थियो? त्यो बेला विद्यार्थी सङ्ख्या कस्तो थियो?
हामीले सुरुवातबाट नै अक्सफोर्डकै नामबाट विद्यालय सञ्चालन गरेका थियौँ र विद्यालय पनि त्यति बेला दर्ता गर्ने क्रममा चाहिँ नर्सरी क्लासदेखि 8 क्लाससम्म एकैचोटि दर्ता प्राप्त भएको थियो हामीलाई चाहिँ।
हजुर,
र हामीले विद्यार्थी करिब 200 को हाराहारीमा विद्यार्थीहरू पहिलो वर्ष भर्ना गर्न सफल भएको थियो।
भर्ना गर्न सक्नु। अहिले यो 10-12 वर्षको पिरियडमा कति ब्याजले एसई दियो अहिले पछिल्लो समय?
हामीले 2069 सालबाट चाहिँ एसीका ब्याजहरू सञ्चालन गरिसकेका छौँ र अहिले हामी 81सम्म आइसक्दाखेरि करिब 11-12 ब्याजले चाहिँ हाम्रो एसी दिइसकेका छन्।
कस्तो खालको छ सर उहाँहरू, जस्तो तपाईँहरूबाट एसई पास भएकाहरू अहिले उयो हुन्छ नि, विद्यालयले चासो राख्ने कुराहरू आउँछ, विद्यार्थीहरू कुन अवस्थामा छन् अहिले? जस्तो मानौँ उहाँहरूबाट चाहिँ कस्तो खालको चाहिँ रिजल्ट आइरहेको छ, कस्तो कस्तो ठाउँमा हुनुहुन्छ उहाँहरू?
एकदमै हामीले यसपालि सम्पन्न 15औं वार्षिकोत्सव तथा अभिभावक दिवसमा पनि पूर्व विद्यार्थीहरूलाई सम्मानित गर्ने अवसर प्राप्त भएको थियो। हाम्रो यसै विद्यालयबाट पढेर गएका विद्यार्थी भाइबहिनीहरू डाक्टर, इन्जिनियरदेखि लिएर राष्ट्रिय खेलाडीहरूसम्म पनि बनिसकेका, पुगिसकेका अवस्था छ। एकदमै खुसी लाग्छ त्यस्ता विद्यार्थीहरू हामीले उत्पादन गर्न सफल भएकोमा। विद्यार्थीहरूको उज्जवल भविष्यको कामनासहित गर्न पनि चाहन्छौँ। यसै साल पनि हामीले लगभग 3 जना विद्यार्थीहरू डाक्टर वेद प्रकाश पन्त, इन्जिनियर लोकेश भट्ट र राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो खेलाडी अर्जुन बस्नेत भाइलाई पनि हामीले सम्मान गर्ने अवसर प्राप्त गरेका थियौँ। आगामी दिनहरूमा पनि यस्ता विद्यार्थी भाइबहिनीहरूलाई अक्सफोर्ड माध्यमिक विद्यालयले सम्मानका कुराहरू जोड्दै लानेछौँ।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने,
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
के कुराले फरक छ? अब अघि मैले स्टार्टिङमा कुराकानी गरेका थिएँ, धनगढीमा करिबन करिबन 50-60वटा भन्दा बढी संस्थागत विद्यालय नै छन्, अराउन्ड धनगढीमा मात्रै, अलिक परको कुरा नगरौँ। अरू चिजभन्दा, अरू विद्यालयहरूभन्दा अक्सफोर्ड के कुरा फरक छ?
एकदमै हामी अरूभन्दा किन फरक छौँ भन्ने सन्दर्भमा चाहिँ एक त हामीसँग आफ्नै सुविधा सम्पन्न आफ्नै विद्यालयकै नाममा दर्ता रहेको भवन हामीसँग छ। विद्यार्थीहरूका लागि एकदमै राम्रो वातावरण छ, शान्त वातावरण पनि छ हामीसँग चाहिँ। यहाँ जस्तो अलिकति बजार एरियाभन्दा पनि टाढा छ, अलिकति हामीसँग शान्त वातावरण छ। यो सँगसँगै विद्यालयले चाहिँ एकैचोटिमा धेरै ठुलो प्रगतिलाई हेर्दालाई भन्दा पनि हामीले विद्यार्थीमुखी लगानी बढाउँदै गइरहेका छौँ। हामीसँग जति विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई सन्तुष्ट बनाउँदै उहाँहरूलाई राम्रो क्वालिटी एजुकेसन दिँदै हामी एक स्टेप अगाडि बढ्ने कुराहरूमा प्रत्येक वर्ष हामी अगाडि बढिरहेका छौँ।
अब शैक्षिक गुणस्तरको कुरासँगै अब विद्यालयको मेन मेरुदण्ड भनेको हजुरको शिक्षण गर्ने शिक्षकहरू अथवा टिचिङ स्टाफहरू हो, उहाँहरू कस्तो हुनुहुन्छ? जस्तो लामो समयदेखि कार्यरत पनि हुनुहुन्छ, केही त धेरै अनुभवी पनि हुनुहुन्छ, कस्तो खालको टिम छ तपाईँहरूसँग?
एकदमै हामीसँग दक्ष शिक्षक शिक्षिका हुनुहुन्छ। तलपट्टि प्री प्राइमरी ब्लकमा हाम्रो विद्यालयको स्थापना कालदेखि नै अहिलेसम्म पनि कार्यरत शिक्षकहरू शिक्षिकाहरू हुनुहुन्छ भने माथिल्लो लेभलमा पनि हामीले करिब 4-5 वर्षदेखि कम्तीमा पनि 4-5 वर्ष यता पढाइरहेका शिक्षकहरू हामीसँग निरन्तर हुनुहुन्छ। उहाँहरूबाट हामी विद्यार्थीहरूलाई राम्रो एजुकेसन दिन सफल भइरहेका छौँ।
अब यहाँ त युवा हुनुहुन्छ, अब प्याप्सन कैलाली जिल्लाको नवनिर्वाचित सदस्य पनि हुनुहुन्छ। केही समयदेखि सायद अघिल्लो कार्यकालमा पनि यहाँ प्याप्सनसँग इन्डाइरेक्टली धनगढी प्याप्सनसँग जोडिनु भएको थियो, यसपालि जिल्लामा आउनु भएको छ। कस्तो खालको छ अब पेसागत साथीहरूसँग कस्तो खालको कुराकानी हुन्छ? यो पेसालाई चाहिँ अझ मर्यादित बनाउनुको लागि अझ यो तपाईँहरूको बिचमा के खालको सरसल्लाह हुन्छ?
एकदमै निजी विद्यालय सञ्चालन गर्ने कुराहरूमा अहिले विविध खालका चुनौतीहरू पनि छन्। केही हाम्रो नीतिगत चुनौतीहरू छन् भने केही अब के अरे प्राइभेट स्कुलहरूलाई सञ्चालन गर्नका लागि लगानीका चुनौतीहरू पनि विद्यालयमा देखिसकेका छ। अहिले सामान्य तरिकाले विद्यालय सञ्चालन गर्दाखेरि विद्यार्थीहरूले अभिभावकहरूले नपत्याउने खालको अवस्था पनि सिर्जना भएको हुनाले विद्यालयमा विद्यार्थीहरूका लागि सम्पूर्ण कुराहरूको व्यवस्था हुन जरुरी छ। अहिले अब विद्यालयहरूमा स्मार्ट बोर्डदेखि लिएर नयाँ किसिमका टेक्नोलोजीहरू भित्रिरहेका छन्। ती कुराहरू यदि हामीले समय सापेक्ष परिवर्तन गर्न सकेनौँ भने भोलि हामीले विद्यालयहरूको बिचमा चाहिँ निजी विद्यालयले सामुदायिक विद्यालय अथवा निजी विद्यालय निजी विद्यालयसँग पनि कम्पिटिसन गर्नुपर्ने अवस्था सिर्जना भइसकेको जस्तो लाग्छ मलाई चाहिँ। यसले गर्दाखेरि हामीले प्याप्सनमा या हाम्रो आफ्नो साथी सर्कलमा बसेर कहिलेकाहीँ कुरा गर्दाखेरि पनि विद्यालयहरूको स्तर उन्नति कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा हामी बढी फोकस हुन्छौँ र निजी विद्यालयका आफ्नै समस्याहरू पनि छन्, केही नीतिगत कुराहरू अघि नै भने नीतिगत कुराहरू पनि छन्। ती कुराहरूलाई पनि सङ्गठनको माध्यमबाट हामीले निकायसम्म पुर्याउने कुराहरू पनि हामी अगाडि गरिरहेका छौँ।
यो खासमा राज्यले पनि कुनै बेलामा तपाईँहरू गुठीमा जानुपर्छ भन्छ, कुनै बेलामा चाहिँ राष्ट्रियकरणमा पनि जोडिनुपर्छ, तपाईँहरूलाई यति समय हुन्छ यति भनेर विभिन्न समय सरकार फेरिँदै गर्दाखेरि पनि चाहिँ विभिन्न किसिमका अल्टिमेटहरू आइराखेका हुन्छन्। अब यो निजी विद्यालय सञ्चालकहरूलाई पटक पटक भनौँ न एक तरिकाले डराइराख्ने अवस्था पनि छ। त्यसका लागि तपाईँको राज्यप्रति के अपेक्षा हुन्छ? यत्रो लगानी तपाईँहरूको टिमले लगानी गरिरहेको छ, यत्रो चाहिँ मेन पावर तपाईँहरूसँग काम गरिरहेको छ होइन, उहाँहरूलाई कसरी चाहिँ कन्भिन्स गर्नका लागि राज्यप्रति तपाईँको के चाहिँ अपेक्षा छ भन्नु न खासमा?
पक्कै पनि राज्यले पटक पटक विद्यालय निजी विद्यालयलाई शैक्षिक गुठी भनेर गुठीमा जानुपर्छ भन्ने खालको कुराहरू गरिराखेको अवस्था छ। तर विद्यालय म त के भन्छु भने राज्यले चाहिँ निजी विद्यालयहरूलाई प्रोत्साहन गर्ने हो भने ठुलो किसिमको जो बेरोजगारी समस्या नेपालमा छ त्यो समस्यालाई चाहिँ निजी विद्यालयले हल गरे जस्तो लाग्छ। राज्यले चाहिँ बरु निजी विद्यालयलाई चाहिँ प्रेसरमा राख्नुभन्दा पनि निजी विद्यालयलाई हौसला प्रदान गरेर चाहिँ पुरस्कृत गर्ने हो कि, किनभने यति ठुलो सङ्ख्यामा विद्यार्थीहरू यति ठुलो सङ्ख्यामा रोजगारीका अवसर सिर्जना गर्ने संस्थालाई राज्यले चाहिँ हेपा प्रवृत्तिले हेर्नु त्यो राज्यको लागि नै एउटा दुर्भाग्य हुनसक्छ।
स्थानीय तहमा अहिले त पछिल्लो समय यो चाहिँ माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय तहलाई हस्तान्तरण गरिएको छ। स्थानीय तहबाट के किसिमको सहयोगहरू भएको छ? तपाईँ अब एउटा सङ्गठनमा पनि आबद्ध भएको र विद्यालय पनि प्रिन्सिपल भएको हुनाले स्थानीय तहबाट के किसिमको सहयोग छ अथवा के किसिमको असहयोग छ?
एकदमै हामी धनगढी उपमहानगरपालिकाबाट अहिले चाहिँ हामी पछिल्लो अवस्थामा गोपाल हमाल मेयर साहब आइसकेपछि शिक्षा क्षेत्रमा उहाँले पनि धेरै कुराहरू चाहिँ चासो राख्नुभएको छ, निजी विद्यालयलाई पनि चासो राख्नुभएको छ, सुधार गर्ने कुराहरू पनि गराइराख्नु भएको छ, विद्यालय वर्गीकरण गर्ने भन्ने कुराहरू पनि नगरपालिकाले चलाइराखेको अवस्था छ। हामीले सबै विद्यालयहरू निजी विद्यालयहरूले त्यो वर्गीकरणमा जानुपर्छ भन्ने हिसाबले फर्म पनि भरेका छौँ। त्यो कारणले पनि के हुनसक्छ भने भोलि निजी विद्यालयहरू यदि साँच्चीकै लगानी गरेर भोलि समाजमा स्थापित हुन चाहने विद्यालयहरूका लागि एउटा चाहिँ प्लस पोइन्ट हुनसक्छ। ठुलो लगानी गरिरहेका छन् विद्यालयहरूले, ती विद्यालयहरूले चाहिँ भोलि प्रतिफलका कुराहरू सँगसँगै सेवाका कुराहरूलाई पनि जोड्ने कुराहरूमा चाहिँ दुई मत छैन। यसले गर्दाखेरि नगरपालिकाबाट हामीलाई चाहिँ एकदमै नियमनकारी निकाय हो हाम्रो चाहिँ सरकार भनेकै नगरपालिका हो, उहाँले चाहिँ हामीलाई सपोर्ट गर्नुपर्छ। विद्यालयहरूको सञ्चालन गर्ने कुराहरूदेखि लिएर हाम्रा गाह्रा सारा अप्ठ्याराहरूलाई पनि उहाँ नगरपालिकाले बुझ्नुपर्छ भन्ने अपेक्षा राख्छु म।
अब अन्त्यतिर जस्तो यो विद्यालयमा एउटा तपाईँको शिक्षक मेन पावर त भइ नै हाल्यो, तपाईँहरूको टिम छ, सञ्चालक समिति छ, अन्य विद्यालयमा भौतिक संरचना त यो हामीले देखि नै हाल्यौँ, 4-5 कट्टामा तपाईँहरूको ब्लक छ, यत्रो कोठाहरू छ, अन्य सुविधाहरू विद्यालयभित्र के के छ सर?
विद्यालयमा हामीले यसपालिदेखि के कुराहरू फेरि जोड्न खोजिरहेका छौँ। अब सामान्यतया कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला हामीसँग सबै कुराहरू व्यवस्थित छ र विद्यार्थीहरूका लागि हामीले यो शुक्रबारका कार्यक्रमहरूलाई पनि प्रत्येक शुक्रबार चाहिँ हामीले एउटा नयाँ नाम दिएर क्रिएटिभ फ्राइडे विथ अक्सफोर्डियन भनेर चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्दैछौँ वैशाखदेखि चाहिँ। त्योमा चाहिँ हामीले विद्यार्थीहरूलाई 5वटा ग्रुपमा डिभाइड गरेका छौँ। जसो अब विद्यार्थीहरू भोलिका दिनमा गएर कुन क्षेत्रमा जान चाहन्छ, कुनै विद्यार्थी गभर्मेन्ट सर्भिसमा जान चाहन्छ भने गभर्मेन्ट सर्भिस क्लब भन्ने हामीले दर्ता गरेका छौँ, विद्यार्थीहरूलाई त्यसमा राखेका छौँ। दोस्रो विज्ञानमा जान चाहने, तपाईँको क्रिएटिभ कुराहरूमा जान चाहने, भोलि डक्टर इन्जिनियर बन्न चाहनेको लागि चाहिँ हामीले साइन्स क्लब भन्ने दर्ता गरेका छौँ। त्यस्तै गरी आर्ट क्लब गरेका छौँ। त्यस्तै गरी हामीले चाहिँ इको क्लबहरू, सोसियल सेक्टरका क्लबहरू पनि दर्ता गरेका छौँ। ती विद्यार्थीहरूलाई हामीले अब प्रत्येक शुक्रबार एउटा घन्टी मात्रै पढाएर दोस्रो घन्टीदेखि चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यस्ता क्लबहरूमा राख्ने, ती कुराहरूलाई एक्स्ट्रा ज्ञानको रूपमा दिने भनेर चाहिँ विद्यालयमा तयारी भइरहेको छ। यसको लागि हामीले विद्यार्थीहरूलाई ग्रुप डिभाइड गर्ने र अभिभावकलाई जानकारी गर्ने कुराहरू चाहिँ सम्पन्न गरिसकेका छौँ।
लोकराज सर, अब एउटा युवालाई यो एउटा जिम्मेवारी पनि हो, यो फत्ते गर्ने, तपाईँहरूलाई चाहिँ अभिभावकलाई पनि सञ्चालक समितिलाई पनि विश्वासमा ल्याउने र राम्रो गुणस्तरीय शिक्षा दिनका लागि पनि तपाईँको लागि अवसर हो। यसलाई अवसरको रूपमा लिइरहनु भएको छ कि चुनौतीको रूपमा छ कि के कस्ता खालका अनुभवहरू छन् विद्यालय सञ्चालन गर्दै गर्दा?
मलाई त चुनौती झन् बढी हुँदाखेरि झन् बढी मेहनत गर्ने मन लाग्छ हेर्नुहोस्, किनभने चुनौती सँगसँगै यो विद्यालयलाई यहाँसम्म पुर्याउने अवसर प्राप्त भयो। विगत 2070 सालदेखि म यो विद्यालयको प्रिन्सिपलको पदमा कार्यरत छु। विद्यालयलाई स्तरोन्नति गर्दै यहाँसम्म पुर्याउने अवसर प्राप्त भएको छ। आगामी दिनहरूमा पनि विद्यालयको सञ्चालन समितिलाई पनि प्रतिफल दिने गरी विद्यालयलाई एकदमै धनगढीकै मात्रै नभएर देशकै एउटा अग्रणी शैक्षिक संस्थाको रूपमा स्थापित गर्ने कुराको लागि चाहिँ म प्रतिबद्ध छु।
स्थानीय हुनुहुन्छ, यहाँ त नजिकै 3 नम्बर वडाको यहाँनिर अलि नजिकै यहाँको घर पनि छ, पछिल्लो समय यहीँ स्थायी रूपमा बसोबास गरिरहनु भएको छ। स्थानीयहरूबाट के अपेक्षा गर्नुहुन्छ, कस्ता खालका सुझावहरू उहाँले दिनुहुन्छ, तपाईँ आफै पनि समाजसँग कतिको घुलमिल हुनुहुन्छ एउटा युवाका हिसाबले भन्ने हो भने?
एकदमै पक्कै पनि मेरो पनि बसाइ यहाँ धनगढी वार्ड नम्बर 3 मै हो। 3 हाम्रो विद्यालयको कार्यक्षेत्र अब भित्र पनि पर्छ 3 नम्बर वडा। हामी 4 नम्बर वडा र 13 नम्बर वडालाई बढी फोकस गरिरहेका छौँ। 3टा वडाहरू हामीसँग छ। त्यस्तै गरी यसपालिदेखि हामी वडा नम्बर 5 मा पनि गइरहेका छौँ। त्यहाँबाट विद्यार्थीहरू भर्ना भइरहेका छन्। अब त्यसलाई पनि हामी अलिकति विस्तार गर्दैछौँ। र म स्थानीय यहाँका हाम्रा आमा बाउ दाजुभाइहरूलाई के भन्न चाहन्छु भने विद्यालयले एकदमै राम्रो गुणस्तर शिक्षा प्रदान गर्नका लागि हामी एकदमै खटिरहेका छौँ, अहोरात्र हामी खटिरहेका छौँ। विद्यालयमा एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, विद्यालयको अवस्था हेरिदिनुहोस्, विद्यालयमा आफ्ना नानीहरूलाई पठाइदिनुहोस्, भर्ना गरिदिनुहोस् र हामीलाई चाहिँ सफल बनाउन चाहिँ हातेमालो गरिदिनुहोस् भन्न चाहन्छु।
अब अन्तिमतिर जस्तो सर, विद्यालयमा विद्यार्थी काँचो माटो हो, उहाँहरू एउटा बेस लेभलको सामान्य बच्चा भएर सुरुवात गर्छ। पछिल्लो समय हामीले देख्दै गर्दाखेरि विभिन्न ठाउँमा साना साना बच्चाहरू, 8-9 क्लासमा पढ्ने बच्चाहरू पनि कुलतमा फसेको, धनगढीमा त अझ हाम्रो चाहिँ बाउडर नजिक भएको हुनाले पनि त्यो खालका समस्याहरू बढीभन्दा बढी छन्। धेरै ठाउँमा अब चाहिँ जिल्ला प्रशासनमा एभ्रिडे केही न केही घटनाहरू घटिरहेका हुन्छन्। अब विद्यालयले नैतिक शिक्षाका लागि त्यस्ता खालका जानकारीमूलक कामहरूको लागि थप के काम गरिरहेको छ, के तपाईँसँग योजना छ त्यस्तो?
यस्ता किसिमका घटनाहरू हाम्रो छरछिमेकमा हामी टोल समाजमा देखिरहेका हुन्छौँ। विद्यार्थीहरू पनि यसमा इभन साना क्लासका 5-6 क्लासका बच्चाहरू पनि यस्ता क्रियाकलापमा देखिए भन्ने सुन्नमा आउँछ। हामी देखि पनि राखेका हुन्छौँ यस्ता कुराहरू। यी कुराहरू एकदमै घातक छन्, समाजको लागि पनि घातक छ, भोलि राज्यकै लागि यो एकदमै ठुलो समस्याको विषय हो। यसले गर्दाखेरि हामीले यस्ता कुराहरू विद्यालय क्षेत्रबाट चाहिँ न्यूनीकरण गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई सामूहिक राखेर या कुनै स्पेसल क्लास नै तोकेर हामीले यस्ता कुराहरूलाई चाहिँ काउन्सिलिङ राख्नुपर्छ, विद्यार्थीहरूलाई अवेर गर्नुपर्छ। त्यो पनि हामी पटक पटक गरिराखेका हुन्छौँ। विद्यार्थीहरूलाई विद्यालयका सञ्चालक समितिका अलि सिनियर सदस्यहरू आएर गर्नुहुन्छ, कहिले बाहिरबाट हामी गेस्ट टिचरहरू बोलाएर गराउँछौँ र नगरपालिकाले पनि यो मानेमा चाहिँ एकदमै सपोर्ट गरेको जस्तो लाग्छ मलाई। विद्यार्थीहरूलाई का लागि प्रत्येक महिनाको दुईचोटि उहाँहरू विद्यालयमा भिजिट गर्नुहुन्छ, उहाँले विद्यार्थीसँग काउन्सिलिङ गर्नुहुन्छ र विद्यार्थीहरूमा यो कुराको अलिकति जनचेतना चाहिँ राम्रो भएको हो कि भन्ने जस्तो लाग्छ पछिल्लो अवस्थामा चाहिँ।
अब अन्त्यमा यो तपाईँहरूका अभिभावकहरूलाई खासमा अब धेरै यो एकाडेमिक इयरमा हामी एन्डिङतिर छौँ, के चाहिँ सन्देश छ? अब रिजल्टको कुराहरू होला, नयाँ भर्नाको कार्यक्रम तपाईँले आफ्नो प्लानिङ पनि गरिरहनु भयो होला, नयाँ भर्ना हुन चाहने विद्यार्थीहरूका लागि र अभिभावकलाई के सन्देश छ?
एकदमै हामी अब 20 गतेपछि विद्यालयको वार्षिक परीक्षा सम्पन्न गर्दैछौँ। त्यसपछि केही दिन हाम्रो शिक्षकहरू त्यसको वार्षिक परीक्षाको नतिजा तयारी गर्नुहुन्छ र हामीले वैशाखको 5 गते वार्षिक परीक्षाको नतिजा प्रकाशन गर्ने भनेका छौँ। त्यसपछि वैशाखको 7 र 8 गते नयाँ विद्यार्थीका लागि इन्ट्रान्स कक्षाहरू, इन्ट्रान्स क्लासहरू सञ्चालन गर्छौँ र त्यसपछि वैशाखको 10 गतेबाट बिहान 10 बजेबाट विद्यालय फेरि नयाँ सेसनको लागि सुरुवात गर्ने हाम्रो तयारी छ।
हस् सर, महत्त्वपूर्ण समय दिनुभयो। यहाँको नेतृत्वले यो अक्सफोर्ड माध्यमिक विद्यालय अझ एकदमै उत्कृष्ट धनगढीका लागि नभएर यहाँले अघि पनि भनिहाल्नुभयो सुदूरपश्चिमको लागि एउटा अग्रणी शैक्षिक संस्था बनोस्। हार्दिक शुभकामना छ। समयका लागि पनि धन्यवाद छ।
हस्, एकदमै धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँको मिडियाबाट मैले आफ्नो विद्यालयको बारेमा केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद।
हस् सर।